नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है। जहाँसम्म लाग्छ मेरो आवाज सुनिरहनु भएको छ। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। आज हामी छलफल गर्ने विषय भनेको नेपालको इतिहास भनेको छ। नेपालको इतिहास विषयवस्तुमा रहेर छलफल गर्छौँ। एकदमै महत्त्वपूर्ण विषयवस्तु र तपाईहरुलाई कतै कतै पाठ्यक्रममा ऐतिहासिक अवस्था भनेको हुन्छ। त्यो ऐतिहासिक अवस्था भनेको इतिहास, इतिहास भनेको ऐतिहासिक बोकेको कुरा अथवा ऐतिहासिक कुराहरूलाई हामी इतिहास भन्छौँ। सबैभन्दा सुरुमा नेपालको इतिहास बुझ्दै गर्दाखेरि अथवा यसको अध्ययन गर्दै गर्दाखेरि के हो त इतिहास भनेको, त्यो कुरा बुझ्नु पर्यो। सामान्य अर्थमा इतिहास भनेको विगतका कुरालाई चाहिँ हामी इतिहास भन्छौँ, तर सबै विगतका कुराहरू भने इतिहास होइनन्। विगतका कुराहरू विशिष्ट हुनु पर्यो, तब हामी के भन्छौँ त्यसलाई इतिहास भन्छौँ। र विशेष गरेर चाहिँ एउटा प्राचीनदेखि लगेर नवीनतम सम्मको एउटा मानव जातिले घटाएका घटनाहरूको जुन हामी अध्ययन गर्छौँ अथवा त्यो वर्णन गर्छौँ त्यसलाई नै हामी इतिहास भन्छौँ है। सामान्य अर्थमा तपाईँले के बुझ्नु पर्यो भने विशिष्ट घटनाहरू जुन विगतमा घटेका छन् त्यसलाई नै सामान्य अर्थमा इतिहास भनेर भनिन्छ, जुन चाहिँ मानव जातिले नै घटाएका घटनाहरू जो चाहिँ प्राचीनदेखि नवीनतासम्मको एउटा जुन वर्णन छ त्यसलाई नै हामी के भन्छौँ, इतिहास भनेर भन्छौँ है। र इतिहास लेख्दै गर्दाखेरि सबैभन्दा सुरुमा इतिहासका पिताबाट नै मैले तपाईँहरूलाई यो सुरु गरेँ। लेख्नुहोस् त इतिहासका पिता है, इतिहासका पिता, इतिहासका पिता भनेर चाहिँ हामी कसलाई चिनिन्छ? हेरोडोटसलाई हामी इतिहासका पिता भनेर चिन्छौँ है। फादर अफ हिस्ट्री अथवा चाहिँ इतिहासका पिता भनेर कसलाई चिनिन्छ भनेर चाहिँ सोधेको छ। तर हेरोडोटस यिन चाहिँ कहाँ कहाँ हुन् त? युनानका नागरिक है, युनानी दार्शनिक होइन विद चाहिँ हेरोडोटस हुन्। र युनानीलाई चाहिँ हाल के भनेर पनि भन्छ त? ग्रिस भनेर पनि भन्छ है। ग्रिस प्राचीन युनानी भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसै गरेर चाहिँ इतिहासलाई हामी पञ्चम वेद भनेर पनि भन्छौँ है। इतिहासलाई अर्को के नामले चिनिन्छ भनेर सोध्यो भने इतिहासलाई चाहिँ हामी पञ्चम वेद भनेर भन्छौँ। नर्मली वेदहरू कतिवटा छन्? चारवटा छन्, तर इतिहासलाई चाहिँ के भनिन्छ त? पञ्चम वेद अथवा पञ्चम वेद भनेर केलाई चिनिन्छ भनेर सोध्यो भने इतिहासलाई चिनिन्छ। यो चाहिँ विश्वको प्रसङ्गमा भयो। इतिहासका पिता भनेर हामी युनानी नागरिक हेरोडोटस अथवा ग्रिसका नागरिक हेरोडोटसलाई चाहिँ इतिहासका पिता अथवा फादर अफ हिस्ट्री भन्दो रहेछौँ। र नेपालको सन्दर्भमा चाहिँ इतिहासमा जिउँदो प्रमाण अथवा इतिहास शिरोमणि, खरिदारका बाजे, यी यावत उपनामले चाहिँ हामी कसलाई चिन्छौँ त? नेपालमा इतिहासका है, इतिहासका जिउँदो प्रमाण है, इतिहासका जिउँदो प्रमाण, इतिहासका जिउँदो प्रमाण, इतिहासका जिउँदो प्रमाण, इतिहासका जिउँदो प्रमाण अथवा इतिहास शिरोमणि, इतिहास शिरोमणि है, इतिहास शिरोमणि, इतिहास शिरोमणि अथवा खरिदारका बाजे है, खरिदारका बाजे भनेर, खरिदारका बाजे भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? बाबुराम आचार्यलाई चिन्छौँ है त। बाबुराम आचार्य अथवा चाहिँ यसलाई चाहिँ जिउँदो ठेली अथवा चाहिँ जिउँदो प्रमाणका रूपमा चिनिन्छ बाबुराम आचार्य। र बाबुराम आचार्यलाई चाहिँ हामी किन इतिहास शिरोमणि अथवा इतिहासका बाजे अथवा चाहिँ इतिहासका जिउँदो प्रमाणका रूपमा भन्छौँ भने बाबुराम आचार्यका चाहिँ कृतिहरू के छन् त? विशेष गरेर चाहिँ हामीले उनले लेखेका पुस्तकहरूका आधारमा हामीले चाहिँ इतिहास अध्ययन गर्न सहज बनेको छ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। र यसै गरेर मैले तपाईँलाई भनिहालेँ, नेपालको इतिहासमा चाहिँ इतिहास शिरोमणि भने पनि अथवा इतिहासका जिउँदो प्रमाण भने पनि, इतिहासका जिउँदो ठेली भने पनि त्यो कुरा चाहिँ तपाईँले यसरी ध्यान दिनु पर्यो है त। ल, लक छ, पासपोर्ट माग्दैछ, किन लक हुनु, पासपोर्ट त नमाग्नु पर्ने हो है र। ल ओके, हामी चाहिँ रेगुलर क्लासमा छौँ है। यो चाहिँ तपाईँहरूको लाइभ क्लास भनेको रेगुलर क्लास हो। सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ आजको सेसनमा है त। सबैजना साथीहरूलाई स्वागत छ। र साथसाथै साथीहरू, हामीले नेपालको इतिहास अध्ययन गर्दै गर्दाखेरि तीनवटा कालखण्ड है, हेर्नुहोस् त, नेपालको इतिहास, नेपालको इतिहास, नेपालको इतिहास, नेपालको इतिहास तीनवटा कालखण्ड है, नेपालको इतिहास तीनवटा कालखण्ड, तीनवटा कालखण्ड र तीनवटा कालखण्ड र चारवटा प्राचीन युगका आधारमा है, प्राचीन युगका आधारमा, प्राचीन युगका आधारमा, युगका आधारमा अध्ययन गरिन्छ भनेर लेख्दा पनि हुन्छ है। तपाईँहरूले चाहिँ अध्ययन गरिन्छ भनेर लेख्दा पनि हुन्छ। हामी चाहिँ नेपालको इतिहासलाई तीनवटा कालखण्ड र चारवटा प्राचीन युगका आधारमा हामी अध्ययन गर्छौँ। र लोकसेवाले सोद्धाखेरि चाहिँ यो कालखण्डलाई आधार बनाएर प्रश्न सोध्ने भएको कारणले गर्दा हामी अलिकति कालखण्डलाई नै आधार बनाएर पढ्छौँ र तपाईँलाई धेरै जसो पाठ्यक्रममा चाहिँ कालखण्ड नै तोकेर भनेको कारणले गर्दा र थोरै चारवटा प्राचीन युगहरूको बारेमा पनि थोरै छलफल गर्छौँ नै है। यो कुरा चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। र साथसाथै हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ नेपालको सन्दर्भमा सबैभन्दा सुरुमा नेपालको इतिहासको विभाजन तीनवटा कालखण्ड भनेर हेऱ्यौँ। यो कुरा लेख्नुहोस् त, नेपालको इतिहासको विभाजन तीनवटा कालखण्ड भनेर। यसमा तपाईँलाई दुईटा मिति याद गर्नु साथीहरू, एउटा भनेको विक्रम सम्वत 936, हेर्नुहोस् है विक्रम सम्वत 936, अर्को मिति भनेको चाहिँ विक्रम सम्वत 1825 है त। दुईटा मिति, एउटा भनेको विक्रम सम्वत 936, अर्को भनेको विक्रम सम्वत 1825। र दुईटा मिति चाहिँ याद गर्नु पर्यो। र साथसाथै अब यो 936 र 1825 दुईटा मिति याद गर्दै गर्दाखेरि यसमा हामीले तीनवटा कालखण्डमा चाहिँ विभाजन गर्न सक्छौँ। एउटा भनेको चाहिँ 936 भन्दा पछाडि, अर्को 1825 भन्दा अगाडि, र अर्को चाहिँ 1825 भन्दा पछाडि, अर्को 936 भन्दा अगाडि। यसरी हामीले तीनवटा कालखण्डमा विभाजन गर्यौँ। हेर्नुहोस् त, एउटा 936, अर्को 1825, र यसमा हामीले तीनवटा कालखण्ड बनाउन सक्छौँ। एउटा 1825 भन्दा पछाडि, एउटा 1825 भन्दा अगाडि, एउटा 936 भन्दा पछाडि, एउटा 936 भन्दा अगाडि। यो के हो भन्ने कुरा पनि म तपाईँलाई भनिहाल्छु, एकैछिन तपाईँले वेट गर्नुहोला। 936 भन्दा अगाडिको इतिहास जुन छ यसलाई चाहिँ हामी के भन्छौँ, नेपालको इतिहासमा प्राचीन इतिहास भनेर चिनिन्छ है। नेपालको इतिहासको प्राचीन इतिहास भनेको विक्रम सम्वत 936 भन्दा अगाडिको इतिहासलाई हामी प्राचीन इतिहास भनेर भन्छौँ। र 936 भन्दा पछाडि र 1825 भन्दा अगाडिको इतिहास जुन यो मिटको छ यसलाई चाहिँ हामी के भन्छौँ त, मध्यकाल भनेर चिन्छौँ है। नेपालको इतिहासको मध्यकाल भनेर 936 भन्दा पछाडि र 1825 भन्दा अगाडिको इतिहास जुन छ यसलाई हामी के भन्दो रहेछौँ, मध्यकाल भन्दो रहेछौँ। र 1825 भन्दाको पछाडिको इतिहासलाई चाहिँ हामी नेपालको इतिहासको के भनिन्छ, आधुनिक इतिहास भनेर चिनिन्छ। के भनिन्छ त, नेपालको इतिहासको आधुनिक इतिहास भनेर चाहिँ हामी कसलाई चिन्छौँ, 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ आधुनिक इतिहास भनेर चिनिन्छ है त। र अब यसमा चाहिँ के भयो त, 936 मा के भयो, 1825 मा के भयो, र यो प्राचीन इतिहासमा हामीले के के को बारेमा अध्ययन गर्छौँ, मध्यकालमा के को बारेमा अध्ययन गर्छौँ र आधुनिक इतिहासमा हामीले के को बारेमा अध्ययन गर्छौँ। सबैभन्दा सुरुमा बेसिक कुरा बुझौँ। विषयवस्तुमा जानुभन्दा पहिला तपाईँलाई बेसिक कुरा बुझ्न आवश्यक छ। यो 936 भनेको के हो भने साथीहरू, नेपाल सम्बत सुरुवात भएको मिति हो है। नेपाल सम्बत सुरुवात अथवा नेपाल सम्बत प्रारम्भ भन्छ। नेपाल सम्बत प्रारम्भ भएको मितिबाट नेपालमा चाहिँ मध्यकाल प्रारम्भ भएको मानिन्छ, 936 मा भयो। र यो 1825 यो मिति भनेको चाहिँ विशेष गरेर नेपाल एकीकरणका नायक पृथ्वी नारायण शाहले, हेर्नुहोस् है, नेपाल एकीकरणका नायक पृथ्वी नारायण शाहले, नेपाल एकीकरणका नायक पृथ्वी नारायण शाहले काठमाडौँ विजय गरेको मिति हो है। नेपाल एकीकरणका क्रममा काठमाडौँ विजय गरेको मिति भनेको चाहिँ 1825 हो। र यो 936 भनेको नेपाल सम्बतको प्रारम्भ भएको मिति भनेको चाहिँ 936 हो। यो कुरा तपाईँले बुझ्नु पर्यो। र त्यो कारणले गर्दा अब नेपाल सम्बतको प्रारम्भ 936 भएको रहेछ। यो नेपाल सम्बतको सन्दर्भमा चाहिँ कसका पालामा है, कसका पालामा चाहिँ नेपाल सम्बत सुरु भयो, कसका पालामा, यसै गरेर कसले सुरु गरे है, नेपाल सम्बतको सुरुवात चाहिँ कसले गरे, अनि त्यसपछि कहिले त यो मिति भइहाल्यो होइन, 936 मा प्रारम्भ भएको थियो। यसै गरेर हाल चलिरहेको है, हाल चलिरहेको यो तीनवटा कुरामा तपाईँहरूलाई भने, हाल चलिरहेको नेपाल सम्बत, नेपाल सम्बत चाहिँ कसका पालामा प्रारम्भ भएको थियो भनेर सोध्यो भने चाहिँ राजा राघव देवका पालामा। कसका पालामा? राजा राघव देवका पालामा चाहिँ नेपाल सम्बत प्रारम्भ भएको थियो। कसले सुरु गरेका थिए, नेपाल सम्बतको सुरुवात कसले गरे भनेर सोध्यो भने चाहिँ शङ्खधर साख्वाले है। शङ्खधर साख्वाले के गरेका थिए, यसको चाहिँ नेपाल सम्बतको सुरुवात गरेका थिए शङ्खधर साख्वाले। र हाल चलिरहेको नेपाल सम्बत कुन हो भनेर सोध्यो भने विक्रम सम्बत 1145 है त। हाल चलिरहेको नेपाल सम्बत कुन हो त? यसरी नेपाल सम्बत 1145 है। नेपाल सम्बत 1145 भनेको चाहिँ नेपाल सम्बत 1145 भनेको हाल चलिरहेको नेपाल सम्बत। 2081 चाहिँ अहिले चलिरहेको छ विक्रम सम्बत, माइनस 936 गरिदिनुहोस्, त्यही त हो नि। 2081 भनेको विक्रम सम्बत चलिरहेको र माइनस 936 हामीले किन गर्यौँ भने विक्रम सम्वत 936 मा नेपाल सम्वतको चाहिँ प्रारम्भ भएको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हाल चलिरहेको नेपाल सम्वत कति हो भनेर सोध्यो भने 1145, नेस 1145 भन्छ, त्यो भनेको नेपाल सम्वत 1145। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। र यसै गरेर पृथ्वीनारायण शाह, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले जब 1825मा काठमाडौँ विजय गरे नेपाल एकीकरणका क्रममा, र त्यो इतिहास पछाडिको इतिहासलाई हामी के भन्छौँ त? आधुनिक इतिहास भनेर भन्छौँ अथवा चाहिँ मोडर्न हिस्ट्री अफ नेपाल भन्छौँ। र यसै गरेर 936 भन्दा पछाडि र 1825 भन्दा अगाडि करिब करिब चाहिँ यो 1825 भनेको मल्ल वंशको पतन हुनुभन्दा चाहिँ अगाडिको इतिहास हो, अथवा पृथ्वीनारायण शाहले जब काठमाडौँ विजय गरे, यो भन्न खोजेको मतलब काठमाडौँमा त्यति बेला जयप्रकाश मल्ल चाहिँ राजा थिए है। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेर मर्ने राजा भनेर हामीले जयप्रकाश मल्ल भनेर पढेको हो नि। त्यो जयप्रकाश मल्ल त्यति बेला चाहिँ काठमाडौँका राजा थिए र उनी चाहिँ अन्तिम कान्तिपुरका मल्ल राजा भनेर पनि हामी जयप्रकाश मल्ल पढ्छौँ, यो तपाईँले बुझ्नुहुन्छ। र पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ विजय गरिसकेपछिको पछाडिको इतिहासलाई चाहिँ हामी मोडर्न हिस्ट्री भनेर भन्छौँ। र यो बीचको 936 र 1825 जुन यो बीचको इतिहास अथवा चाहिँ 889 वर्ष भन्छ, 889 वर्ष करिब करिब चाहिँ एप्रोक्सिमेटली चाहिँ यो 900 वर्ष है। यो 900 वर्षको चाहिँ अवधिलाई चाहिँ हामी के भन्छौँ त? मध्यकाल। नेपालको इतिहासमा मध्यकाल कति समय चलेको थियो भनेर सोध्यो भने नेपालको इतिहासमा मध्यकाल भनेको करिब 900 वर्ष अथवा चाहिँ एक्ज्याक्ट रूपमा हेर्ने हो भने 889 वर्ष चाहिँ चलेको थियो भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। अब यो चाहिँ पृथ्वीनारायण शाहले विशेष गरी नेपाल एकीकरणको घटनाक्रमहरू हामी पछि आधुनिक इतिहास पढ्दाखेरि मजाले पढ्छौँ, नुवाकोट विजयदेखि लगेर हैन सबै कुराहरू नेपाल एकीकरणका क्रमका चाहिँ विजय, कान्तिपुर विजय, किर्तिपुर विजय हैन, पाटन विजय, भादगाउँ विजय, त्यो सबै हामीले चाहिँ छलफल गर्छौँ। त्यो पछिमा अहिले के कुरा बुझ्नुहोस् भने तपाईँहरूले यहाँ चाहिँ मुख्य यसको चाहिँ कन्सेप्ट के के लिएर हुनु पर्यो भने विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरे, त्योभन्दा पछाडिको हिस्ट्रीलाई नै हामी के भन्छौँ? मोडर्न हिस्ट्री अफ नेपाल भनेर भन्छौँ है त। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। र यसै गरेर अब हामीले योमा के के कुराहरूको अध्ययन गर्छौँ त त्यो पनि मैले तपाईँहरूलाई भनिहालेँ है। ल, अब यो चाहिँ तपाईँको कन्सेप्ट भयो हैन। विशेष गरेर चाहिँ हामीले तीनवटा कालखण्डमा चाहिँ नेपालको इतिहास चाहिँ अध्ययन गर्छौँ भन्ने कुरा मैले तपाईँलाई राखेँ। अब यसमा चाहिँ हामीले के के कुराहरूको चाहिँ अरू अध्ययन गर्छौँ त है। ल, एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। विशेष गरेर साथीहरू हामीले हेर्नुहोस् है, हामीले यो प्राचीन इतिहासमा अब हामीले के पढ्ने? प्राचीन इतिहासमा हामीले सबैभन्दा सुरुमा युगहरू, प्राचीन युगहरू भनेर पढ्छौँ है। प्राचीन के पढ्छौँ त? युगहरू बारेमा पढ्छौँ। प्राचीन युगहरूको बारेमा कतिवटा छन् प्राचीन युगहरू? चारवटा युगहरू छन्। अहिले कलियुगको नेपाल भनेर भन्छ। यसै गरेर अर्को हामीले यसमा चाहिँ गोपाल वंशदेखि है, नेपालको उत्पत्तिदेखि लगेर गोपाल वंश, अनि त्यसै गरेर महिषपाल वंश है, गोपाल वंश, यसै गरेर महिषपाल वंश, यसै गरेर किराँतकाल, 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 यसै गरेर सोमवंश, सोमवंश र यसै गरेर लिच्छवीकाल है, सोमवंश र लिच्छवीकाल। यो सबै विभिन्न वंश र कालखण्डको बारेमा चाहिँ हामीले केमा पढ्छौँ त? प्राचीन इतिहासमा पढ्छौँ। प्राचीन युगहरू, गोपाल वंश, महिषपाल वंश, किराँतकाल, सोमवंश, लिच्छवीकाल, यो सबै केमा पर्छ त? प्राचीन इतिहासमा पर्छ। र मध्यकाल, विशेष गरेर हामी मध्यकाललाई मल्लकाल भनेर पनि भन्छौँ। हामी मध्यकाललाई चाहिँ मल्लकाल भनिनुको कारण के हो भने मध्यकालमा नै मल्लको चाहिँ सुरुवात भएको थियो। विशेष गरी पहिलो मल्ल राजा भनेको अरिदेव मल्ल हुन्। अरिदेव मल्ल भनेको मध्यकालमै शासन सुरुवात गरेका थिए र साथसाथै चाहिँ मल्ल वंशको पतन हुनु भनेकै के हो त? मध्यकालको पतन हुनु हो। अथवा चाहिँ जब आधुनिक इतिहास मोडर्न हिस्ट्रीको सुरुवात भयो नेपालको इतिहासमा, त्यो भनेकै के हो त? मल्लहरूको पतन हुनु हो अथवा मल्ल वंशको पतन हुनु हो। त्यो कारणले गर्दा हामी मध्यकाललाई चाहिँ मल्लकाल भन्छौँ। यसमा अब विशेष गरेर विभिन्न मल्ल राजाहरूको बारेमा पढ्नु पर्यो हैन। र यसै गरेर मध्यकालमा अब 22 24 राज्यको बारेमा हेर्नु पर्यो है, 22 24 राज्यको बारेमा हेर्नु पर्यो राज्य। यसै गरेर नेपाल मण्डल भन्छ। यो नेपाल मण्डल भनेको काठमाडौँ उपत्यकालाई त्यति बेला नेपाल मण्डल भनिन्थ्यो कि एकीकृत काठमाडौँ हुनुभन्दा पहिला चाहिँ, एकीकृत काठमाडौँ विभाजन हुनुभन्दा पहिला अथवा चाहिँ काठमाडौँ उपत्यकालाई नेपाल मण्डल भनेर चिनिन्थ्यो। र यसै गरेर चाहिँ नेपाल मण्डलमा कान्तिपुर, भादगाउँ, यसै गरेर पाटन भनेर पछि यक्ष मल्लले के गरे, यसको विभाजन गरे। र आधुनिक इतिहासमा अब हामीले के के पढ्छौँ त? आधुनिक इतिहासमा पृथ्वीनारायण शाहको बारेमा है, पृथ्वीनारायण शाह र नेपाल एकीकरणको घटनाक्रमहरू, नेपाल एकीकरणको घटनाक्रमहरू हेर्नु पर्यो है। नेपाल एकीकरणको घटनाक्रम, नेपाल एकीकरणको चाहिँ घटनाक्रमहरूको बारेमा ध्यान दिनु पर्यो। नेपाल एकीकरणको घटनाक्रमहरू हेर्नु पर्यो।
अनि त्यसै गरेर चाहिँ यहाँ हामीले शाह वंशको बारेमा हेर्छौँ है। विभिन्न शाह वंश बारेमा पृथ्वीनारायण शाह भनेका चाहिँ गोर्खाका राजा भए, अन्य शाह वंशहरू कुलमन्दन खाँदेखि लगेर हैन शाह वंशको बारेमा हेर्नु पर्यो। अनि त्यसै गरेर राणा शासनको बारेमा हामी अध्ययन गर्नु पर्यो है। यो आधुनिक इतिहासमा हामीले राणा शासनको बारेमा पढ्छौँ। यसै गरेर चाहिँ राणा शासन भइसकेपछि प्रजातन्त्रको स्थापना 2007 साल फागुन 7 गते हैन, प्रजातन्त्रको स्थापनाका कुराहरू हेर्नु पर्यो, प्रजातन्त्र स्थापना हेर्नु पर्यो। र त्यसपछि 2007 सालपछिका महत्त्वपूर्ण घटनाक्रमहरू, 2007 सालपछिका महत्त्वपूर्ण घटनाक्रमहरू है, पछिका महत्त्वपूर्ण घटनाक्रमहरू भनेको छ। अब यो 2007 सालपछि भन्न खोजेको के हो भने 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भयो। त्यो प्रजातन्त्रको स्थापना भन्दा पछाडिका जति पनि महत्त्वपूर्ण कुराहरू 2079 सालको चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन, 2081 सालको उपनिर्वाचनसम्मका घटनाक्रमहरू यसमा पर्छन्। इतिहास बोकेका कुराहरू होइन, त्यो कुरा हेर्नु पर्यो। जनमत सङ्ग्रहका कुरा हेर्नु पर्यो। पहिलो आम निर्वाचन 2015 सालका कुराहरू हेर्नु पर्यो। विभिन्न चाहिँ बीचमा विभिन्न निर्वाचनहरू भएका छन्, त्यो कुरा हेर्नु पर्यो। नेपालको इतिहासको पहिलो चाहिँ जननिर्वाचन, पहिलो चाहिँ जनमत सङ्ग्रह 2036-37 सालको जनमत सङ्ग्रहका कुराहरू हामीले सबै भनेको चाहिँ केसमा हेर्छौँ त आधुनिक इतिहासमा हेर्छौँ। विशेष गरी 104 वर्षको राणा शासनका बारेमा पढ्नु पर्यो हैन, जङ्गबहादुर राणादेखि लगेर मोहन शमशेरसम्मका कुराहरू चाहिँ पढ्नु पर्यो। यसरी चाहिँ हामीले नेपालको इतिहासमा चाहिँ अध्ययन गर्दै गर्दाखेरि चाहिँ प्राचीन इतिहास, मध्यकाल अथवा चाहिँ मध्य इतिहास र आधुनिक इतिहास गरेर तीन कालखण्डमा विभाजन गरेर यसरी हामीले नेपालको इतिहासको बारेमा अध्ययन गर्छौँ। सुरुमा यो कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। यसरी चाहिँ यो भित्रका कुराहरू अथवा नेपालको इतिहासभित्रका कुराहरू, यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ है, हैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। ल, यसलाई चाहिँ कपी गर्नुहोस् त सबैभन्दा सुरुमा। ल, यसलाई चाहिँ यसरी तपाईँहरूले कपी गर्नु पर्यो है त। ल, अब मैले तपाईँहरूलाई यो चारवटा युगहरू, प्राचीन युगहरू, चारवटा युगहरू भने यो चारवटा युगहरूको बारेमा थोरै हेरौँ है त। ल, प्राचीन युगहरू भनेर लेख्नुहोस् त। नेपालका प्राचीन युगहरू भनेर चाहिँ चारवटा युगहरू कालखण्डमा विभाजन हुन्छ, जस अन्तर्गत सबैभन्दा सुरुमा यहाँ चाहिँ युग र सो समयमा नेपालको नाम भनेर लेख्नुहोस्। सो समयमा नेपालको नाम, युग र सो समयमा नेपालको नाम है, सो समयमा नेपालको नाम। अनि त्यसपछि सो समयका राजा है, सो समयका राजाहरू भनेर लेख्नुहोस्, सो समयका राजा भनेर लेख्नुहोस् है। युग र सो समयको नाम र सो समयका राजाहरू हैन। यसरी एउटा तालिका बनाउनुहोस्, यसरी एउटा के गराउनुहोस् त, तालिका बनाउनुहोस् हैन। ल, यसरी एउटा चाहिँ तपाईँले के गराउनु पर्यो त, तालिका बनाउनु पर्यो है। यसरी एउटा चाहिँ तपाईँहरूले तालिका बनाउनु पर्यो, सो समयका राजाहरू भन्ने छ है। ल हेर्नुहोस्, अब यहाँ चाहिँ मैले स स त त द म क ल भनेर लेखेँ, स स त त द म क ल है। यहाँ चाहिँ के भनेर लेखेँ त, स स त त, स स त त द म क ल भनेर लेखेँ। यता मैले चाहिँ ए रायु भो भनेर लेखेँ, ल ए रायु भो भनेर लेखेँ है त, ए रायु भो भनेर लेखेँ। र यसै गरेर यहाँ तपाईँलाई चारवटा चाहिँ कोठा बनाउनु होला है तालिकामा चाहिँ, यसरी सजिलो हुन्छ तपाईँहरूलाई। ल, यसरी चाहिँ चारवटा तालिका बनाउनु पर्यो। अनि त्यसै गरेर यो स स त त द म क ल भनेको चाहिँ के हो भने हेर्नुहोस् त, स स भनेको चाहिँ सबाट सत्ययुग है, सबाट सत्ययुग। म बुझाउँछु तपाईँलाई एक्जाममा कस्तो कस्तो क्वेसन सोध्छ। र स भनेको चाहिँ सत्यवती है, सत्यवती भनेर चिनिन्थ्यो। यसै गरेर त त भनेको चाहिँ त्रेतायुग है, त्रेतायुग। र यसै गरेर चाहिँ अर्को त भनेको चाहिँ तपोवन भनेर चिनिन्थ्यो, तपोवन, स स त त। द म भनेको दबाट चाहिँ द्वापर युग है, द्वापर युग। र यसै गरेर मबाट के भनिन्थ्यो त, मुक्ति सोपान भनेर भनिन्थ्यो है, मुक्ति सोपान भनेर भनिन्थ्यो, मुक्ति सोपान। र यसै गरेर अहिले चलिरहेको भनेको चाहिँ कलियुग। अब कलियुगको नेपाल भइ नै हाल्यो है, कलियुगको चाहिँ के भनिन्छ त, कलियुगको नेपाल भनिन्छ, कलियुगको चाहिँ के भनिन्छ त, नेपाल भनिन्छ। यो चाहिँ युगहरू र त्यो समयका नाम भयो। र यसै गरेर राजामा ए रायु भो भनेको चाहिँ ए भनेको चाहिँ ययाति है, राजा ययाति। यसै गरी रा भनेको चाहिँ रामचन्द्र है, रामचन्द्र। यसै गरेर चाहिँ यु भनेको युधिष्ठिर है, यु भनेको चाहिँ युधिष्ठिर, यु भनेको युधिष्ठिर र यसै गरेर भो भनेको भोजराज है, भो भनेको चाहिँ भोजराज है, भो भनेको चाहिँ भोजराज। हेर्नुहोस् त, यो भनेको चारवटा प्राचीन युगहरू जुन चाहिँ हामीले कलियुगको नेपाल भनेर भन्छौँ। योभन्दा अगाडि हामीले तीनवटा युगहरू पार गरेर आइसकेका छौँ, एउटा सत्ययुग, एउटा त्रेतायुग, एउटा द्वापर युग, तीनवटा युगहरू पार गरेर आइसकेका छौँ। अब तपाईँहरूलाई कि त युग दिएर त्यो समयमा नेपालमा के भनिन्थ्यो भनेर सोध्छ, जस्तै इक्जाम्पलको लागि सत्ययुगमा नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोध्यो भने सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो, त्यो भन्नु पर्यो। अथवा तपाईँलाई मुक्ति सोपान भनेर नेपाललाई कुन युगमा मुक्ति सोपान भनेर चिनिन्थ्यो भनेर सोध्यो भने मुक्ति सोपान भनेको द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो भनेर भन्नु पर्यो। अथवा तपाईँहरूलाई चाहिँ रामचन्द्र कुन युगका राजा थिए भनेर सोध्छ, रामचन्द्र भनेको चाहिँ त्रेतायुगका राजा थिए भनेर भन्नु पर्यो। युधिष्ठिर कुन युगका राजा थिए भनेर सोध्यो भने द्वापर युगका राजा थिए भन्नु पर्यो। र सत्ययुगका राजा को थिए भनेर सोध्यो भने ययाति थिए भन्नु पर्यो। यीहरू भनेको चाहिँ युग र सो समयका नेपालको नाम र सो समयका राजा है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यो भनेका चाहिँ चारवटा युग, त्यो समयमा नेपालको नाम र त्यो समयका नेपालका राजा भए है त। र यसै गरेर अब तपाईँहरूलाई यहाँ दुईवटा फिगर देख्नुहुन्छ। एउटा भनेको यहाँ विष्णु टक्क चाहिँ घोडामाथि चलिरहेका छन्, यो के हो भन्ने तपाईँलाई लाग्ला। हेर्नुहोस् त, तपाईँलाई देखाएका फिगर मध्ये यो भनेको चाहिँ विष्णुको चाहिँ कल्की अवतार हो। विष्णुको चाहिँ दशौं अवतारका रूपमा कसलाई चिनिन्छ त? कल्कीलाई चिनिन्छ अथवा घोडालाई चिनिन्छ। र यसै गरेर यो भनेको चाहिँ विरूपाक्षको मूर्ति हो। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति भनेको यो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यो हो। अब योसँग जोडिएका कुराहरू किंवदन्तीहरू के के छन् त ल भन्नुहोस् त। अब म तपाईँलाई भन्छु यसमा चाहिँ यो कल्की अवतार अथवा विष्णुको दशौं अवतार भनेको चाहिँ विभिन्न युगहरूमा विष्णुका फरक फरक अवतारहरू छन् हैन। जस्तै मानौ सत्ययुगमा चाहिँ चारवटा अवतार छन्, त्रेतायुगमा चाहिँ तीनवटा अवतार छन्, द्वापर युगमा चाहिँ कृष्ण भइहाले, कलियुगमा बुद्ध र चाहिँ कल्की अवतार छ। र यो अवतार भनेको चाहिँ विष्णुको चाहिँ भविष्यको अवतार अथवा भावी अवतार भनेर चिनिन्छ। 10वटा प्रमुख अवतारहरूमध्ये कल्की भनेको चाहिँ भगवान गौतम भगवान चाहिँ विष्णु टक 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 पृथ्वीमा आउँछन् अथवा पृथ्वी लोकमा प्रवेश गर्छन् र पृथ्वी लोकमा प्रवेश गरिसकेपछि सत्ययुगको चाहिँ प्रारम्भ हुन्छ, कलियुगको अन्त्य हुन्छ भन्छ। अहिले चाहिँ यो कलियुगको नेपाल भन्छ। कलियुगको नेपाल भनेको के हो त? कलि भनेको चाहिँ अधर्मै अधर्म, जति पनि नराम्रो कुराहरू हुन्छन् त्यो सबै कलियुगमा हुन्छन् हैन। भनेको चाहिँ पापै पापको युग। तर फेरि एउटा के प्रसङ्ग जोडिन्छ भने जहाँ धेरै पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ भनिन्छ नि। यो चाहिँ कलियुग भनेको पापै पापको हैन, नराम्रो काम गर्ने मान्छे चाहिँ अगाडि बढ्छ भन्छ नि। पापै पापको युग भनेको कलियुग हो। र यो कलियुगको चाहिँ अन्त्यसँगै चाहिँ के हुन्छ त? विष्णु चाहिँ कल्की अवतारमा चाहिँ पृथ्वी लोकमा प्रवेश गर्छन् र त्यसपछि कलियुगको अन्त्य हुन्छ भन्ने किंवदन्ती छ। र यसै गरेर चाहिँ मैले तपाईँलाई एउटा प्रसङ्ग जोडिहालेँ। अब जस्तै मानौ पापै पापको चाहिँ युग त भनेर भन्यौँ, जहाँ धेरै पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ भन्छ। फेरि जस्तै हामीले हरेक प्रसङ्गमा चाहिँ भगवानलाई जोड्छौँ, के राम्रो भयो भने भगवान सन्तुष्टि भयो है, त्यो भगवान सन्तुष्टि भएर यो काम पुरा भयो भन्छौँ। केही चाहिँ काम पुरा भएन, अब चाहिँ अब इक्जाम नजिक छ, यता शिक्षक सेवा आयोगका साथीहरूको चाहिँ माविको इक्जाम नजिक छ, पिएससीका साथीहरूको नासोको इक्जाम नजिक छ। अब तपाईँहरू चाहिँ अब यति नजिक इक्जाममा पनि अल्छी गरेर बसिरहनु भएको छ, राम्रोसँग पढ्नुहुन्न, भोलि चाहिँ फर्स्ट पेपरमै चिप्लिन्छ, अनि चाहिँ फेरि के हो, भगवानका कारणले भएन भनिन्छ। जहाँ धेरै चाहिँ पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ, जहाँ राम्रोसँग चाहिँ पढिँदैन, मिहिनेत गर्नु छैन, अनि चाहिँ भगवानका कारणले भएन, भगवान चाहिँ असन्तुष्ट भए हैन, त्यो चाहिँ भगवान पुकार्ने बाहेक अरू त्यहाँ चाहिँ केही पनि हुँदैन हैन। त्यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने यो जुन कलियुग, द्वापरयुग, त्रेतायुग र सत्ययुग, यो जुन चारवटा युगहरू छन्, जो समयमा चाहिँ युगहरू र यसै गरी सत्य चाहिँ नामहरू र सो समयका राजा बने। अर्को प्रसङ्ग मैले चाहिँ यो विशेष गरेर चाहिँ अर्को किंवदन्ती तपाईँलाई जोडिहालेँ। यो भनेको विरूपाक्षको मूर्ति हो जुन पशुपति प्राङ्गणमा रहेको छ। योमा चाहिँ किंवदन्ती के छ भने, इतिहासमा के किंवदन्ती भेटिन्छ भने यो विरूपाक्षको चाहिँ पूर्ण कद चाहिँ देखिएको छैन, आधा मात्रै शरीर देखिएको छ। यो विरूपाक्षको मूर्ति जब चाहिँ पूर्ण रूपमा बाहिर चाहिँ देखा पर्छ, यो भनेको चाहिँ आधा मूर्ति दबेको छ, एउटा किंवदन्ती जमिन मुनि, यो भनेको अन्धविश्वास हो है। फेरि विज्ञानले चाहिँ के भन्छ भने, विज्ञानले के भन्छ, अब तपाईँहरू जिके पढिरहँदाखेरि विज्ञानले भनेको जुन कुरा देखेको छ त्यो मात्रै सही हो भन्छ। यो किंवदन्तीका कुरा मैले जोडेको छु तपाईँहरूलाई। हेर्नुहोस् त के भनेछ, यो विरूपाक्षको मूर्ति जब चाहिँ माथि अथवा पूर्ण रूपमा चाहिँ सतहमा चाहिँ निस्किन्छ र तब चाहिँ यो सबै लोकको अन्त्य हुन्छ भनेर भनिन्छ हैन। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो प्रसङ्गमा चाहिँ तपाईँहरूले चाहिँ भगवान विष्णुका चारवटा अवतारहरू भनेर लेख्नुहोस् त है। भगवान विष्णुका 10वटा अवतार, जसमध्ये चारवटा अवतार भनेको सत्ययुगका हैन। लेख्नुहोस् त, भगवान विष्णुका प्रसङ्ग आइहाल्यो। भगवान विष्णुका भगवान विष्णुका प्रमुख 10वटा अवतार है, 10वटा अवतार है। भगवान विष्णुका 10वटा अवतार अन्तर्गत चाहिँ 10वटा अवतार अन्तर्गत तपाईहरुले के बुझ्नु पर्यो भने चाहिँ भगवान विष्णुका 10वटा अवतार भनेको सत्ययुगमा कतिवटा छन्? सत्ययुगमा 4वटा छन् है, 4वटा छन्। यसै गरेर अर्को भनेको चाहिँ त्रेतायुगमा चाहिँ 3वटा छन् है। यो के के हो त्यो पनि मैले तपाईहरुलाई लेखाइदिन्छु। त्रेतायुगमा चाहिँ कतिवटा छन् त? 3वटा छन्। यसै गरेर द्वापर युगमा कतिवटा? द्वापर युगमा चाहिँ 2वटा, द्वापर युगमा एउटा, कलियुगमा 2वटा है। द्वापर युगमा कतिवटा छन्? कृष्ण एउटा र यसै गरेर कलियुगमा चाहिँ 2वटा भनिन्छ है। कलियुगमा 2वटा, 4 5 7 8 9 10। यसरी चाहिँ विष्णुका 10वटा अवतार चाहिँ प्रमुख अवतारका रूपमा प्रचलित रहेका छन्, जस अन्तर्गत चाहिँ मत्स्य, कच्छप, वराह, मत्स्य, कच्छप, कुर्म पनि भन्छ यसलाई चाहिँ है, कुर्म अवतार पनि भन्छ। त्यसै गरेर वराह, त्यसै गरेर नरसिंह है। यो चारवटा अवतार भनेको सत्ययुगका चाहिँ चारवटा अवतारहरू हुन् विष्णुका। यसै गरेर त्रेतायुगमा चाहिँ वामन है, परशुराम र यसै गरेर राम है। राम भनेका चाहिँ कुन सँग सम्बन्धित रहेछन् त? त्रेतायुगसँग। यसै गरेर द्वापर युग भनेको चाहिँ कृष्ण है, श्री कृष्ण भनेको चाहिँ द्वापर युगसँग सम्बन्धित छन् र कलियुगमा भनेको चाहिँ गौतम बुद्ध है, बुद्ध र यसै गरेर चाहिँ कल्की। यो कल्कीलाई चाहिँ दशौं अवतारका रूपमा लिइन्छ अथवा चाहिँ कल्की भनेको चाहिँ यो घोडा है, कल्की भनेको चाहिँ घोडा अवतार, विष्णुको घोडा अवतार अथवा कल्की अवतार भनेको दशौं अवतार हो। यसरी चाहिँ 10वटा प्रमुख अवतार विष्णुका अवतार हेऱ्यौँ र भगवान गौतम बुद्ध चाहिँ विष्णुको कतिौं अवतार हो भनेर सोध्यो भने कतिौं रहेछ त? 4 5 7 8 9। हेर्नुहोस् त, बुद्ध भनेको चाहिँ के रहेछ? 9 अवतार। यो हामीले देखिसक्यौँ, यो अवतार बुद्ध त हामीले देखिसक्यौँ। र यो कल्कीलाई चाहिँ भविष्यको अवतार अथवा भावी अवतार भनेर चिनिन्छ है। भावी अवतार अथवा भविष्यको अवतार मैले तपाईँलाई प्रसङ्ग जोडिहालेँ। अथवा चाहिँ भगवान विष्णुको दशौं अवतार कुन हो भनेर सोध्यो भने भगवान विष्णुको दशौं अवतार भनेको चाहिँ के हो त? कल्की नामको अथवा चाहिँ कल्की नामक चाहिँ घोडा है। यसरी चाहिँ भगवान विष्णुका 10वटा अवतारको सन्दर्भमा चाहिँ सत्ययुगमा 4वटा, त्रेतायुगमा 3टा, द्वापर युगमा एउटा र कलियुगमा 2वटा। यसरी चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनु पर्यो है त। ल, यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो है त। ल ठिक छ। अब यो भइसकेपछि हामीले अर्को कुराहरू के हेरौँ भने सरस्वती मैले तपाईँलाई नेपालमा शासन गरेका विभिन्न वंशहरू भनेर लेख्नुहोस् त। नेपालमा शासन गरेका विभिन्न वंशहरू, केही वंशहरूको बारेमा पढौँ, अरू कुराहरू चाहिँ हामी भोलि हेरौँला है त। र नेपालमा शासन गरेका विभिन्न वंशहरू अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ क्रम अनुसार जान्नुपर्छ है। नेपालमा शासन गरेका विभिन्न अंशको चाहिँ वंशहरूको चाहिँ क्रम अनुसार भनेर लेख्नुहोस्। अब यो चाहिँ मैले तपाईँलाई सजिलो सजिलो तरिका के भनेको छु, good morning Kaushila miss, Kaushila मिसलाई चाहिँ गुड मर्निङ भनेको सम्झिनुहोस् भनेको छु। जिएम भनेको चाहिँ गुड मर्निङको सर्टकट फर्म जिएम। अनि त्यसै गरेर कौशिला मिस चाहिँ सम्झिनु होला भनेको छु हो, कौशिला मिस है, गुड मर्निङ कौशिला मिस भनेर सम्झिनु होला भनेको छु। जिएम भनेको हेर्नुहोस् त, जी भनेको चाहिँ गोपाल वंश, के हो त? जी भनेको चाहिँ गोपाल वंश है, जी भनेको गोपाल वंश हो। यसै गरेर दुईमा याम भनेको चाहिँ महिषपाल वंश है, याम भनेको चाहिँ के हो त? महिषपाल वंश हो। गोपाल वंश पछाडि शासन गरेको महिषपाल वंश। यसै गरेर तिनमा कबाट के आउँछ त? किराँतकाल लेख्नु पर्यो है, कबाट किराँतकाल हैन, कबाट किराँतकाल बुझ्नु पर्यो। अनि त्यसै गरेर चारमा सबाट सोमवंश भन्ने कुरा बुझ्नु पर्यो, सोमवंश है, कौशी। त्यसपछि पाँचमा लबाट लिच्छवी काल भन्ने कुरा बुझ्नु पर्यो हैन, लिच्छवी काल भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरेर छमा चाहिँ मबाट मल्ल वंश भन्ने कुरा बुझ्नु पर्यो, मल्ल वंश। यसै गरेर सातमा सबाट शाह वंश भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईँलाई यसमा चाहिँ कसरी क्वेसन सोध्छ भने लेभल 1 को क्वेसन सोद्धाखेरि को वंशभन्दा अगाडि कसले शासन गरेको थियो, को वंशभन्दा पछाडि कसले शासन गरेको थियो। जस्तै इक्जाम्पलको लागि नेपालमा शासन गरेको पहिलो र दोस्रो वंश गोपाल वंश र महिषपाल वंशपछि नेपालमा शासन गरेको वंश कुन हो भनेर सोध्छ। के भन्नु पर्यो त?
किराँतकाल भन्नु पर्यो अथवा किराँत वंश भन्नु पर्यो। मल्ल वंश भन्दा अगाडि कसले शासन गरेको थियो भनेर सोध्यो भने लिच्छवी काल भन्नु पर्यो। यसरी तपाईँलाई लेभल 1 मा सोध्यो भने को वंश अगाडि को वंश पछाडि सोध्छ। यति तपाईँले जीएम कौशिला मिस सम्झिनु भयो भने जीबाट गोपाल, एमबाट महिषपाल, कबाट किराँत, सबाट सोम, लबाट लिच्छवी, मबाट मल्ल, सबाट शाह, हैन। यो चाहिँ तपाईँले वंशको क्रम अनुसार जानिहाल्नुहुन्छ। लेभल 2 मा क्वेसन सोध्यो भने तपाईँलाई छ्यासम्यास दिन्छ है, तिनवटा अप्सन भनेको बिगारेर अप्सन दिन्छ, एउटा अप्सन चाहिँ मिलेको अप्सन हुन्छ। नेपालमा शासन गरेका विभिन्न वंशको चाहिँ उपयुक्त क्रम कुन सही छ भनिदिन्छ। एउटा अप्सन चाहिँ ठिक अप्सन हुन्छ, तर अरू तिनवटा अप्सनहरू चाहिँ छ्यासम्यास गरेर अथवा चाहिँ बिग्रेका अप्सनहरू हुन्छन्। जुन अप्सन मिलेको छ त्यहीलाई नै तपाईँहरूले के गर्नु पर्यो त टिक लगाउनु पर्यो। यो कुरा तपाईँले ध्यान दिनु पर्यो है। ठिक छ, योहरू चाहिँ भयो है। ल यसलाई चाहिँ यसरी तपाईँहरूले चाहिँ कपी गर्नुहोस् है त। ल नेपालमा शासन गरेका विभिन्न वंशहरू भयो। ल यसपछि लेख्नुहोस् अर्को, नेपालमा शासन गरेका विभिन्न वंशहरूको प्रथम र अन्तिम राजा भनेर लेख्नुहोस्। अब हामीले चाहिँ प्रथम र अन्तिम राजाहरू हेरौँ, विभिन्न वंशहरूका एकदमै महत्त्वपूर्ण है। तपाईँहरूलाई मैले एउटा ट्रिकबाट यो सबै एकैचोटि जान्ने गरी भिभिआइपी है, एकदमै महत्त्वपूर्ण फ्रिक्वेन्सी तपाईँलाई सोधिरहेको छ। नेपालमा शासन गरेका विभिन्न वंशका प्रथम र अन्तिम राजा। अब तपाईँहरूलाई चाहिँ मैले अघि जुन क्रम भने नि, यहाँ चाहिँ के भनेर लेख्नुहोस् त, गोपाल वंश भनेर लेख्नुहोस् है। गोपाल वंश, यहाँ चाहिँ मैले तपाईँहरूलाई के भनेर लेखिदिन्छु भने वंश, यसै गरेर चाहिँ ट्रिक है, वंश, यसै गरेर ट्रिक, यसै गरेर प्रथम राजा है, प्रथम राजा, यसै गरेर चाहिँ अन्तिम राजा भनेर लेख्नुहोस्। प्रथम राजा र अन्तिम राजा भनेर लेख्नुहोस् है, प्रथम राजा र अन्तिम राजा। अब यसलाई चाहिँ के भनेर सम्झिने भने नि साथी, एउटा कविता, भए विभाज्य गाल नभए जय जय अकाल भनेर सम्झिनुहोस्। यति जानिसकेपछि विभिन्न वंशका प्रथम र अन्तिम राजा यहीँबाट आइहाल्छ। हेर्नुहोस् है, भए विभाज्य गाल, के त भए विभाज्य गाल, भए विभाज्य गाल, नभए जय जय अकाल है, भए विभाज्य गाल नभए जय जय अकाल भनेर सम्झिने। भए विभाज्य गाल नभए जय जय अकाल, यो भनेको के हो म एकछिनमा तपाईँलाई भन्छु है। र सबैभन्दा सुरुमा सातवटा वंश लेख्नुहोस्। गोपाल वंश, यसै गरेर महिषपाल वंश है, गोपाल वंश, महिषपाल वंश, जियाम, अनि त्यसपछि चाहिँ किराँतकाल, अघि क्रम अनुसार है किराँतकाल, यसै गरेर चाहिँ सोम वंश है, किराँतकाल, यसै गरेर सोम वंश, अनि त्यसै गरेर लिच्छवीकाल है, लिच्छवीकाल, यसै गरेर मल्ल वंश है, मल्ल वंश, र अर्को भनेको चाहिँ शाह वंश है, मल्ल वंश र शाह वंश। यो चाहिँ सूर्यवंश ठकुरी वंशको त्यति इतिहास भेटिँदैन अहिले, त्यो पनि म तपाईँलाई सिकाउँछु। सूर्य वंश र ठकुरी वंशका चाहिँ प्रथम र अन्तिम राजा त्यो पनि जानिराख्न पर्छ। अब यो ट्रिकलाई मैले यो माथिबाट ल्याएँ है त, हेर्नुहोस् त, गोपाल वंशबाट भए लेखेँ, यहाँ चाहिँ भए है, र त्यसपछि महिषपाल वंशमा ब भ लेखेँ, यो चाहिँ कहाँ यहीँ छ ब भ भनेर लेखेँ, भए ब भ। किराँतकालमा चाहिँ ए ग भनेर लेखेँ, त्यो माथि नै छ, कतैबाट ल्याएको होइन, ए ग है। सोम वंशको न भ भनेर माथिबाट नै निकाले न भ। अनि त्यसै गरेर लिच्छवीको जय जय होस् भन्ने भयो, लिच्छवीको के होस् त जय जय होस् भन्ने भयो, जय जय। र मल्ल वंशको अका भन्ने भयो, मल्ल वंशको अका भन्ने भयो। अब बाँकी रह्यो शाह वंश। यो शाह वंश भनेको नेपालमा शासन गरेको अन्तिम वंश हो। यसलाई तपाईँलाई के भनेर सम्झिनुहोस् भने नेपाली वर्णमालाको पहिलो अक्षर भनेको क, अन्तिम अक्षर भनेको ज्ञा, क देखि सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ भनेर सम्झिँदा भयो। के भनेर सम्झिने त? क देखि सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस्, यो बुझ्दै गर्दाखेरि हेर्नुहोस् है त, गोपाल वंशको भएबाट भबाट चाहिँ के भयो त भुक्तमान भयो, जसलाई चाहिँ हामी भूमिगुप्त पनि भन्छौँ है। भुक्तमानलाई चाहिँ उपाधि पाएर के पनि भन्छौँ त भूमिगुप्त पनि भन्छौँ। यो भनेको चाहिँ भबाट भयो र एबाट चाहिँ के भयो त यक्षगुप्त भयो। हेर्नुहोस् त, यक्षगुप्त भयो। भए यो हेर्नुहोस् है, माथिबाट नै निकालेको, भबाट भुक्तमान, एबाट यक्षगुप्त। अनि त्यसपछि ब ब, बबाट बरसिंह, हेर्नुहोस् है, बबाट बरसिंह, र त्यसपछि भबाट भुवन सिंह है। भबाट चाहिँ के भयो त भुवन सिंह भयो, बरसिंह र भुवन सिंह, यो कुरा बुझ्नु पर्यो। अनि त्यसै गरेर एगा, ए भनेको चाहिँ एलम्बर, ए भनेको चाहिँ एलम्बर, र ग भनेको चाहिँ के भयो त गस्ती भयो है।
एलम्बर र गस्ती। अनि त्यसै गरेर न भनेको चाहिँ के भयो त? निमिष भयो। न भनेको निमिष भयो। र भा भनेको के भयो त? भास्कर वर्मा भयो। हेर्नुहोस् त के भयो त? भा भनेको भास्कर वर्मा भयो, निमिष र भास्कर वर्मा। लिच्छवीको जय जय भनेको जयबाट जयदेव प्रथम भयो है, जयदेव प्रथम भयो। र यसै गरेर चाहिँ अन्तिम राजामा जयबाट के भयो त? जय कामदेव भयो है, जय कामदेव भयो, जय कामदेव। अनि यसै गरेर मल्ल वंशको अबाट अरिदेव भयो है, अरिदेव भयो। यो काज भनेको काज भर पाते, म एकछिनमा बुझाउँछु, यो नाम होइन, यो चाहिँ ट्रिक हो है। काज भर पाते भनेको के हो म तपाईँलाई बुझाउँछु, यसरी हाइलाइट गर्नुहोस्। काज भर पातेमा यो चाहिँ नाम होइन है त, के हो भन्ने कुरा म तपाईँलाई एकछिनमा बुझाउँछु है। ल, यसै गरेर शाह वंशको कबाट कुलमण्डन खाँ भयो, के भयो त? कुलमण्डन खाँ है, के भयो त? कुलमण्डन खाँ भयो कबाट। र ज्ञाबाट के भयो त? ज्ञानेन्द्र भयो है, के भयो त? ज्ञाबाट ज्ञानेन्द्र भयो। यसरी तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, विशेष गरेर तपाईँहरूले एकै चाहिँ चुटकीमा भए विभाज्य गाल नभए जय जय अकालबाट भनेर तपाईँहरूले चाहिँ प्रथम राजा र अन्तिम राजा चाहिँ एकै चुटकीमा जान्नुभयो। भुक्तमान, यक्षगुप्त, बरसिंह, भुवन सिंह, एलम्बर, गस्ती, निमिष, भास्कर वर्मा, जयदेव प्रथम, जय कामदेव होइन। अनि त्यसै गरेर चाहिँ अरिदेव, काज भरपाते, कुलमण्डन खाँ भनेको चाहिँ शाह उपाधि पाउने पहिलो व्यक्ति र त्यसपछि अन्तिम राजा भनेको ज्ञानेन्द्र। अब तपाईँहरूलाई चाहिँ किराँतकालको पहिलो राजा को हो भनेर सोध्यो भने एलम्बर, किराँतकालको अन्तिम राजा भनेर सोध्यो भने गस्ती होइन। यो भनेको विभिन्न वंशका चाहिँ प्रथम र चाहिँ अन्तिम राजाहरू भए होइन। अब यो बुझिसकेपछि है, यो बुझिसकेपछि तपाईँलाई सूर्य वंश र ठकुरी वंशको सन्दर्भमा साथीहरू सोमवंश पछि लिच्छवी काल अघि यो जुन बीचमा छ योमा चाहिँ सूर्यवंशले शासन गरेका थिए भन्ने कुरा पाइन्छ र मल्ल वंश पछि र शाह वंश अगाडि यो बीचमा चाहिँ ठकुरी वंशले शासन गरेका थिए है भन्ने पाइन्छ। यो ठकुरी वंश र सूर्यवंशको त्यति इतिहास चाहिँ भेटिँदैन, तर पनि कहिले सोधिहाल्यो भने सोमवंश पछि लिच्छवी अघि सूर्यवंश र मल्ल वंश पछि र शाह वंश अगाडि चाहिँ नेपालमा ठकुरी वंशले चाहिँ शासन गरेका थिए भन्ने कुरा चाहिँ इतिहास भेटिन्छ। यसको चाहिँ धेरै लामो इतिहास पाइँदैन, तर चाहिँ सूर्यवंशीका प्रथम राजा अन्तिम राजा र ठकुरी वंशका चाहिँ प्रथम राजा र अन्तिम राजा त तपाईँले जान्नु पर्यो। सूर्यवंशको सन्दर्भमा चाहिँ हेर्नुहोस् त, अब यहाँ चाहिँ मैले दुईटा वंश लेखाइदिएँ, एउटा चाहिँ सूर्यवंश, अर्को भनेको चाहिँ ठकुरी वंश है, अर्को भनेको चाहिँ के हो त? ठकुरी वंश। हेर्नुहोस् त, अब सूर्यवंशको सन्दर्भमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने भूवि भनेर भन्ने। हेर्नुहोस् त के भन्नु पर्यो त? भूवि भनेर सम्झिनु पर्यो अथवा भूमि विजय गर्ने होइन, भूमि वर्मा र विजय कामदेव भनेर हामीले पढेको। र त्यसपछि चाहिँ ठकुरीको चाहिँ भाषा भनेर सम्झिनु पर्यो अथवा भाषा, भूवि भाषा भनेर सम्झिनु पर्यो है त। भूवि भाषा, सूर्यवंशको भूवि भनेको चाहिँ भूमि वर्मा प्रथम राजा है, सूर्यवंशको प्रथम राजा को हो भनेर सोध्यो भने भूमि वर्मा। र अन्तिम राजा बी भनेको चाहिँ विजय कामदेव है, सूर्यवंशको अन्तिम राजा को हो भनेर सोध्यो भने विजय कामदेव, विजय कामदेव। र यसै गरेर चाहिँ ठकुरी वंशको प्रथम राजा को हो भनेर सोध्यो भने चाहिँ भास्कर देव है, भास्कर देव भनेको चाहिँ प्रथम राजा र अन्तिम राजा भनेको को हो भनेर सोध्यो भने सबाट चाहिँ शङ्करदेव है त। यसरी चाहिँ तपाईँहरूले ठकुरी वंशको सन्दर्भ र यसरी सूर्य वंशको पनि बुझ्नु पर्यो। पहिलो राजा भनेको चाहिँ भूमि वर्मा, अन्तिम राजा भनेको विजय कामदेव, ठकुरी वंशको पहिलो राजा भास्कर देव, अन्तिम राजा शङ्करदेव। यसरी तपाईँहरूले चाहिँ जान्नु पर्यो। अरू तपाईँलाई सबै क्लियर छ। अलिकति चाहिँ तपाईँलाई युनिक लागेको कुरा हेर्ने यो काज भर पाते भने हो, यो के हो त काज भर पाते भनेको म एकछिनमा बुझाउँछु। हेर्नुहोस् है, अरू सबै ठिक छ, तपाईँले बुझ्नु भएको छ। अलिकति चाहिँ काज भर पाते के हो त? काज भर पाते हामीले कहाँ लेखेका छौँ हेर्नुहोस् त, मल्ल वंशको अन्तिम राजामा के लेखेका छौँ त? काज भर पाते भनेर लेखेको छ नि होइन। ल हेर्नुहोस्, अब तपाईँले के बुझ्नु पर्यो भने साथीहरू हेर्नुहोस् है, अब यो भइसकेपछि तपाईँहरूलाई मैले एउटा के आइडिया दिएँ भने ध्यान दिनुहोस्। यक्षे मल्ल, मल्ल राजा यक्षे मल्लले चाहिँ के गरे भने साथीहरू एकीकृत काठमाडौँ विभाजन गरे। हेर्नुहोस् है, के गरे? एकीकृत काठमाडौँ विभाजन गरे। हेर्नुहोस् है, के गरे त? एकीकृत काठमाडौँको चाहिँ विजय गरे। एकीकृत काठमाडौँको विजय कसले गरे त? एकीकृत काठमाडौँको सरी विभाजन गरे है। एकीकृत काठमाडौँको विभाजन कसले गरे त? एकीकृत काठमाडौँको विभाजन भनेको यक्षे मल्लले विभाजन गरे। भनेको पहिला अहिले जुन कान्तिपुर, भातगौरा, पाटन अथवा काठमाडौँ, भक्तपुर, ललितपुर छ नि, हो त्यो काठमाडौँ, भक्तपुर, ललितपुर भनेको यक्षे मल्लका पालासम्म एउटै थियो। त्यति बेला यसलाई चाहिँ नेपाल मण्डल भनेर चिनिन्थ्यो होइन। त्यो चाहिँ एकीकृत काठमाडौँ अथवा नेपाल मण्डललाई विभाजन गर्ने को रहेछ त? यक्षे मल्ल, मल्ल राजा यक्षे मल्ल रहेछ। उसले तीनवटा छोराहरू हेर्नुहोस् है, उसले तीनवटा छोराहरूका लागि चाहिँ विशेष गरेर विभाजन गरेका थिए। छोराहरूका लागि के भनेर विभाजन, के केमा विभाजन गरे त? एउटा कान्तिपुरमा विभाजन गरे, अर्को चाहिँ भादगाउँमा विभाजन गरे है, भादगाउँमा विभाजन गरे, अर्को भनेको चाहिँ पाटनमा विभाजन गरे। अब यो के हो भन्ने कुरा चाहिँ नयाँ मान्नु पर्दैन। कान्तिपुर भनेको काठमाडौँ, काठमाडौँको पुरानो नाम भनेको कान्तिपुर हो, काठमाडौँलाई पहिला कान्तिपुर भनिन्थ्यो। यसै गरेर भादगाउँ भनेको भक्तपुर, भक्तपुरलाई पहिला के भनिन्थ्यो त? भादगाउँ भनिन्थ्यो। र पाटन भनेको ललितपुर, ललितपुरको पुरानो नाम भनेको के हो त? पाटन हो। यसरी चाहिँ ललितपुर, भक्तपुर र काठमाडौँमा चाहिँ यसरी एकीकृत काठमाडौँलाई विभाजन कसले गरेको रहेछ? मल्ल राजा यक्ष मल्लले गरेको रहेछ। कसका लागि? छोराहरूका लागि। र त्यसपछि विशेष गरेर एकीकृत काठमाडौँमा विशेष गरेर प्रथम राजा अन्तर्गतका चाहिँ उसले आफ्नो छोरा कान्तिपुरमा चाहिँ रत्न मल्ललाई राजा बनायो है। कान्तिपुरको प्रथम मल्ल राजा को बने? रत्न मल्ल बने। भादगाउँका प्रथम मल्ल राजा को बने त? राय मल्ल बने है, भक्तपुरका राय मल्ल बने। र त्यसपछि पाटनका को बने त? रणमल्ल बने है त। मल्ल राजा अन्तर्गत चाहिँ रणमल्ल, राय मल्ल र रत्न मल्ल बने। र त्यसै गरेर चाहिँ यो चाहिँ प्रथम राजा भए। अब रत्न मल्लका सन्तानहरू कान्तिपुरमा नै शासन गर्ने भए, राय मल्लका सन्तानहरू भादगाउँमै शासन गर्ने भए र त्यसपछि रणमल्लका छोराहरू ललितपुरमै शासन गर्ने भए। त्यो शासन गर्दै जाँदाखेरि अब काज भर पाते भनेको चाहिँ के हो भने यो चाहिँ अन्तिम राजा, जसले हामीले अघि मल्लको अन्तिममा भनेर लेखेका छौँ नि, यो अन्तिम राजा। हेर्नुहोस् त, अब काज भनेको के हो त? का भनेको काठमाडौँ, जबाट जयप्रकाश मल्ल। हेर्नुहोस् त, कान्तिपुरको अन्तिम मल्ल राजा अथवा काठमाडौँको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने काबाट ज, जयप्रकाश मल्ल। भ र भनेको भबाट भक्तपुर, रबाट रणजित मल्ल है। भक्तपुरको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने चाहिँ रणजित मल्ल भन्नु पर्यो। र त्यसपछि पा भनेको पाटन, तेबाट तेज नरसिंह मल्ल, पाटनको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने चाहिँ तेज नरसिंह मल्ल भन्नु पर्यो। के भन्नु पर्यो त? तेज नरसिंह मल्ल भन्नु पर्यो। यो भनेका चाहिँ अन्तिम राजा भए। कान्तिपुरको अन्तिम जयप्रकाश, भादगाउँको अन्तिम रणजित, पाटनको अन्तिम भनेको तेज नरसिंह मल्ल हैन। र यी भनेका चाहिँ प्रथम राजा भए। तपाईलाई कान्तिपुरको प्रथम राजा को हो भनेर सोध्यो भने रत्न मल्ल, भादगाउँको प्रथम मल्ल राजा को हो भनेर सोध्यो भने राय मल्ल, पाटनको प्रथम मल्ल राजा भनेको रणमल्ल। यसरी चाहिँ तपाईलाई का ज भर पाते भनेको यही हो। हेर्नुहोस् है, का ज भ र पाते यही रहेछ। यसरी चाहिँ तपाईहरू क्लियर हुनु पर्यो है त। यो भनेका चाहिँ विभिन्न विशेष गरी एकीकृत काठमाडौँ विभाजन भइसकेपछि चाहिँ विभाजन भएको यही हो, अरू केही पनि छैन यसमा नबुझ्नु पर्ने कुरा है त। ल, काज भर पाते भनेको के रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है, ठिक छ। ल, अब यसरी एकीकृत काठमाडौँको विभाजन भइसकेपछि अब म आजको अन्तिममा नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र, यो वर्ष गत वर्ष कर्णाली पाँचौँलाई सोधेको थियो, यो बारम्बार सोधिरहेको छ। र यदि तपाईँहरू रेगुलर क्लास चाहिँ लिन चाहनुहुन्छ भने लाइभ क्लासहरू सञ्चालन भइरहेका छन्, त्यहाँ डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरू चाहिँ regular class first paper JK आइक्यूका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्, तपाईँहरू पनि क्लास लिन सक्नुहुनेछ है त। हेर्नुहोस् त, नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्रमा तपाईँहरूले चाहिँ के भनेर सम्झिने भने मागेर सँगै हिँड काका भनेर सम्झिनुहोस्। मागेर सँगै हिँड काका, यति जानिसकेपछि हेर्नुहोस् है, मागेर सँगै हिँड काका यति बुझिसकेपछि नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र, शासन केन्द्र भनेको के हो भने शासन गरेको स्थान अथवा शासन गरेको ठाउँलाई हामी शासन केन्द्र भन्छौँ। जस अन्तर्गत मा भनेको के हो त? माता तीर्थ। हेर्नुहोस् है, मा भनेको के हो त? माता तीर्थ हो। यसै गरेर ग र स भनेको गबाट गोकर्ण है, गोबाट गोकर्ण र सबाट शङ्खमूल, ग र स गोकर्ण र शङ्खमूल भन्ने बुझ्नु पर्यो, गोकर्ण र शङ्खमूल। यसै गरेर अर्को गो र स पछि गबाट गोदावरी है, गोबाट गोदावरी भन्नु पर्यो। हिड भनेको हाँडी सुनिन्छ नि, हिड भनेको हाँडी गाउँ भन्ने कुरा बुझ्नु पर्यो, हिड भनेको हाँडी गाउँ भन्ने कुरा बुझ्नु पर्यो। यसै गरेर का भनेको चाहिँ कान्तिपुरबाट सुरु भएर, काठमाडौँबाट सुरु भएर अन्तिममा भादगाउँ हुँदै पाटनसम्म फैलिएको भनेको चाहिँ यो मल्ल वंशको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर का भनेको कास्कीबाट सुरु भएर पछि दरबेशाह भन्दा पछाडिका राजाहरू गोर्खाका राजा बनेका थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, यो भनेको के हो त?
माता तीर्थ भनेको यो चाहिँ नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश है। गोपाल वंश नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश र नेपालमा शासन गरेको चाहिँ दोस्रो वंश महिषपाल वंश। गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र कहाँ थियो भनेर सोध्यो भने माता तीर्थमा थियो। अथवा नेपालमा शासन गरेको पहिलो वंशको शासन केन्द्र माता तीर्थ र दोस्रो वंशमा चाहिँ महिषपाल वंशको शासन केन्द्र पनि माता तीर्थ। यो कुरा चाहिँ बुझ्नु पर्यो। यसै गरेर गोकर्ण र शङ्खमूल भनेको चाहिँ किराँतको शासन केन्द्र कहाँ थियो? पहिला गोकर्णबाट सुरु भएको शासन केन्द्र 28औं किराँती राजा पटुका पालामा शङ्खमूलमा विभाजन भयो। गोदावरी भनेको सोमवंशको शासन केन्द्र, सोमवंशको शासन केन्द्र गत वर्ष कर्णाली पाँचौंलाई यही क्वेसन सोधेको थियो, सोमवंशीहरूले कहाँ शासन गरेका थिए भनेर गोदावरीमा शासन गरेका थिए। हाँडी गाउँ भनेको लिच्छवीहरूको शासन केन्द्र कहाँ थियो भनेर सोध्यो भने हाँडी गाउँ थियो। कान्तिपुर, भातगाउँ र पाटन यो कसले शासन गरेको रहेछ? मल्लले शासन गरेको रहेछ। कास्कीबाट सुरु भएर अन्त्य दरबे शाहदेखि लगेर यो चाहिँ कहाँको त? यो चाहिँ शाह वंशको शासन केन्द्र रहेछ। कास्कीदेखि सुरु भएर पछि गोर्खासम्म होइन। यो कुरा चाहिँ तपाईँले यसरी नेपालमा शासन गरेका विभिन्न वंशको चाहिँ शासन केन्द्र भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, ल भन्नुहोस् आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने है, तपाईँले यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरू तपाईँलाई डिस्क्रिप्सनमा नम्बर दिएको छ, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। र साथसाथै साथीहरू तपाईँहरूले चाहिँ जोडिसकेपछि चाहिँ तपाईँले पाउने सेवा सुविधा भनेको चाहिँ PDF note पाउनुहुन्छ। यसै गरेर चाहिँ भिडियो रेकर्डेड क्लासको एक्सेस हुन्छ र चाहिँ अब क्लासहरू त दैनिक रूपमा भइ नै हाल्छ, लाइभ क्लासहरू है। र यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने त्यहाँ डिस्क्रिप्सनमा नम्बर दिएको छ होला, त्यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ। Thank you साथीहरू है त। ल आज यति नै गरौँ, अरू चाहिँ भोलि कन्टिन्यू गरौँला र 9:45 बजेको फिडब्याकमा भेटौँला है त। र सबैजना साथीहरू 9:45 बजेको फिडब्याकमा भेटौँला है। ल तपाईँहरूको आइक्यू चाहिँ फिडब्याक भइरहेछ होला, तपाईँहरूको चाहिँ आइक्यूको फिडब्याकमा चाहिँ सबैजना जोइन हुनुहोस् है। ल okay, this much for today, thank you. यो चाहिँ हामी प्रत्यक्ष लाइभहरू रेगुलर क्लास हो है, यो चाहिँ एडमिसन गरेका साथीहरूका लागि मात्रै हो। आज चाहिँ मैले तपाईँलाई डेमो क्लासका रूपमा चाहिँ लाइभ गरिदिएको थिएँ। यदि चाहिँ तपाईँहरू एडमिसन गर्न चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला है त। ल this much for today, thank you. ल